एभ्रिबडी, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको मोडल क्वेसनको सोलुसनलाई गर्न गइरहेका छौँ। यस भिडियोमा हामीहरूले अनसिन प्यासेजका आन्सरहरूलाई कसरी गर्ने भन्ने केही केही ट्रिक्सहरू हेर्नेछौँ। अनसिन प्यासेजमा यसरी तपाईँहरूलाई आन्सर दिएको हुन्छ र धेरैजनालाई चाहिँ प्रब्लम आइरहेको हुन्छ कसरी चाहिँ यसलाई सल्भ गर्ने त भन्ने। अब 15 मार्क्सको क्वेसन हो, यत्तिकै तुक्काको भरमा लेखेर पनि भएन हैन, एक मार्क्सले पनि परीक्षामा पास फेल हुन सकिन्छ। अब यसलाई कसरी गर्ने त भन्ने तपाईँहरूलाई म ट्रिक सिकाउनेछु। त्यस पछाडि चाहिँ we will talk about grammar part of the question. Province 3 मा आएको क्वेसन पेपर हो रियल इक्जाम कसरी आउँदो रहेछ यहाँनिर क्वेसन हेरौँ। अब हाम्रो क्लासमा पढिरहेको विद्यार्थीहरूले त 100 सब मिलाउँछ यसको आन्सरहरू, किन भन्दा सबै क्वेसनहरू हामीले प्र्याक्टिस गरिसकेका यो 10 सेटको क्वेसनहरू गर्ने बेलामा। अब सबभन्दा पहिलो प्रश्न छ, students did well on the mid term examination. यो वाक्यमा चाहिँ हाम्रो एडभर्ब कुन हो त हामीलाई भनेर प्रश्नले सोधेको छ। म धेरै डिटेलमा चाहिँ जाँदिनँ होइन। यो प्रश्नको उत्तर चाहिँ हाम्रो क्लास पढिरहेको विद्यार्थीहरूले भनिदिँदा हुन्छ। के हुन्छ यसको उत्तर?
Well.
Well, well.
Well हुन्छ।
वेल हुन्छ सर।
वेल भनेको के हो?
वेल हुन्छ।
यो नेपालीमा के हुन्छ? यो नेपालीमा विद्यार्थीहरूले आफ्नो परीक्षा राम्रोसँग गरे। कसरी गरे? राम्रोसँग। यो प्रश्न के रहेछ? प्रश्नको
राम्रोसँग।
राम्रोसँग।
कसरी भन्ने प्रश्नको उत्तर रहेछ। त्यही भएर चाहिँ मेरो के भयो त उत्तर भनेर भन्दाखेरि कसरीको उत्तर आएको भएर मैले यहाँनिर वेल भने हो। वेलको नेपाली मिनिङ के हुन्छ?
वेल भयो।
राम्रोसँग भन्ने हुन्छ। कसरीको उत्तर आउने शब्द जहिले पनि हाम्रो के हुन्छ? एडभर्ब हुन्छ। नेपालीमा यसलाई क्रिया विशेषण भनेर भन्छ। अब बी नम्बरमा जाऊँ। त्यसभन्दा अगाडि यदि तपाईँहरूलाई अझै पनि म इङ्ग्लिसमा पास हुन्छु कि फेल हुन्छु भन्ने लागिरहेको छ भने तपाईँहरूले हाम्रो अनलाइन क्लासलाई अझै पनि जोइन गर्न सक्नुहुन्छ। दयसार्जुन एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसके पछाडि तपाईँहरूले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तलपट्टि भएको यो अनलाइन क्लास भन्ने सेक्सनमा जानुहोला र सेक्सनमा गइसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर कोड हान्नुहोला, जुन कोड चाहिँ तपाईँहरूले अनलाइन क्लास जोइन गरिसके पछाडि म तपाईँहरूलाई दिनेछु। यहाँ भएको कोडले चाहिँ काम गर्ने छैन, किन भन्दा यो कोड मैले एकैछिन काम गर्नको लागि र तपाईँहरूलाई देखाउनको लागि मात्र हान्दैछु। यो कोड तपाईँहरूले हानिसके पछाडि यहाँनिर सबमिट कोडमा थिच्नुहोला। यस पछाडि तपाईँहरूको चाहिँ यहाँनिर यो सबै कुराहरू तपाईँहरूको अनलक हुन्छ। क्लासमा जुन पढाइ भइरहेको छ अनलाइन क्लासमा त्यो सबै छुटेको भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई प्रत्येक दिनको रेकर्डेड भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँहरूले मिहिनेत गरेर एकदम राम्रोसँग हेर्नुभयो भने एकै दिनमा सबै पढेका कुराहरू कभर हुन्छन्। त्यहाँ पछाडि तपाईँले प्रत्येक च्याप्टरको नेपाली र अङ्ग्रेजीमा हेर्न मिल्ने नोट्सहरू पाउनुहुनेछ। लङ क्वेसनलाई, इङ्ग्लिसका लङ क्वेसनहरूलाई स्टार्ट गर्ने बेलामा लेख्नुपर्ने कुराहरू, फ्री राइटिङको, ग्रामरको, इम्पोर्टेन्ट क्वेसन्सहरूको सोलुसन, प्री बोर्डको पेपर होइन, पास्टर क्वेसनको सोलुसन, मोडल क्वेसनको सोलुसन, अनि त्यस पछाडि इङ्ग्लिसको नोट, नेपालीको नोट, कम्प्युटरको नोट, सबै कुराहरू तपाईँहरूले यसै भित्रबाट पाउन सक्नुहुनेछ मात्र रु 499 मा। यदि तपाईँहरूलाई यो क्लासलाई जोइन गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नुहोला यस स्क्रिनमा दिएको नम्बरमा। Bears belong dot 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 the family of mammals. Choose the correct preposition to complete the sentence. अब यो भालु चाहिँ है, जुन भालु भन्ने जनावर छ, यो चाहिँ म्यामल्सहरू भनेको स्तनधारी जनावरहरूको कुन चाहिँ प्रजाति, कुन चाहिँ वंशमा चाहिँ पर्छ त भनेर भने हो त। अब यहाँनिर बिलोङ आइसके पछाडि जहिले पनि एउटा मात्रै आउँछ, बिलोङमा अरू कुनै पनि आउँदैन। बिलोङले जहिले पनि एउटा लिन्छ, ठ्याक्कै To हुन्छ है।
Two, two, two.
बिलोङसँग जहिले पनि टु लाग्छ प्रिपोजिसन। यो तपाईँहरूले दिमागमा राख्नुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ के के शब्दहरू छन् जुन शब्दहरूमा जहिले पनि एउटा फिक्स प्रिपोजिसन लाग्छ। यसमा चाहिँ हाम्रो त्यस्तै खालको शब्दसँग कुनै पनि नियम छैन। बिलोङसँग जहिले पनि टु लाग्छ। टु चाहिँ हाम्रो करेक्ट एन्सर भयो यसको है। टु भन्ने हाम्रो यसको करेक्ट एन्सर भयो। अब त्यस पछाडि सी नम्बरमा जाऊँ। At the moment neither students nor their teacher participating in this play. अब यो क्वेसन भनेको लास्टै इजी क्वेसन हो, जुन चाहिँ मैले एकदम मजासँग पढाएको थिएँ हाम्रो कङ्कड पढ्ने बेलामा। जो जो पनि अनलाइन क्लासमा हुनुहुन्न, यदि तपाईँहरूलाई अनलाइन क्लास जोइन गर्नु छ भने अझै पनि तपाईँहरूसँग समय छ, फी एकदमै रिजनेबल छ। मलाई चाहिँ तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला अथवा तपाईँहरूले चाहिँ मैले यो युट्युबको लिङ्कमा पनि राखिदिनेछु, डेमो पनि कतिजना पढ्नु आउनु होला, युट्युबमा पनि हुनुहुन्छ नि अर्को स्टुडेन्ट्स। तपाईँहरूलाई चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट कसरी चाहिँ राम्रो मार्क्स ल्याउने, कसरी मैले तपाईँहरूलाई आफ्नो प्रि बोर्डमा ए प्लस ल्याएको कपी पनि तपाईँहरूलाई देखाउँछु। मैले कसरी एन्सर लेख्थेँ कपीमा, कसरी एन्सर कहाँ कतिनिर मार्जिन तान्ने होइन, कति एन्सर लेख्नुपर्छ, ह्यान्डराइटिङ कतिको सफा बनाउनुपर्छ, सबै कुरा तपाईँहरूलाई भन्नेछु। मेरो नेपालीमा पनि ए प्लस आएको थियो, इङ्ग्लिसमा पनि ए प्लस आएको थियो। म तपाईँहरूलाई दुइटै मेरो प्रि बोर्डको पेपर देखाउनेछु। प्रि बोर्डको त पाइन्छ नि त आफूसँगै, मसँग त्यो पेपर छ, त्यो पेपर म तपाईँहरूलाई देखाउनेछु। त्यही भएर तपाईँहरूलाई यदि अनलाइन क्लास जोइन गर्नु छ एकदम रिजनेबल फीमा, सबै कोर्सहरू पढ्ने तरिकाले एकदम फुल कन्फिडेन्स चाहिएको इङ्ग्लिसमा भने चाहिँ तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नको लागि वाट्सएप नम्बर चाहिँ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको होला युट्युबमा हेऱ्यो भने, नभए चाहिँ अब अरू विद्यार्थीहरू त यहाँनिर मलाई लिङ्कै मागेर पढ्न आउनुभयो आज। अब यो प्रश्नको उत्तर चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि neither students nor their teacher भनेर भनेको छ। अब हाम्रो क्लासको स्टुडेन्ट्सहरूले भन्नु त यसको उत्तर neither students nor their teacher भए पछाडि यहाँनिर इज हुन्छ कि
Is.
Is हुन्छ सर।
आर हुन्छ? अब ह्याज बिन र have been चाहिँ यहाँ लाग्दै लाग्दैन। इज हुन्छ कि आर हुन्छ भन्ने चाहिँ मुख्य कुरा हो। यहाँनिर के हुन्छ भन्नुभयो तपाईँहरूले?
Is हुन्छ।
इज हुन्छ भनेर भन्नुभयो।
Is हुन्छ।
Is.
अब नाइदर र नर आयो भने हामीले अगाडिपट्टिको सब्जेक्ट हेरिन्छ कि पछाडिपट्टिको सब्जेक्ट हेरिन्छ?
पछाडि।
पछाडिपट्टिको हेरिन्छ।
पछाडि।
यहाँनिर स्टुडेन्ट्स भनेको चाहिँ विद्यार्थीहरू भनेर भनेको, टिचर भनेको चाहिँ एउटा टिचर भनेर भनेका हुन्। अब यहाँनिर मैले स्टुडेन्ट्स भनेर चाहिँ यहाँनिर आर लगाइदिएँ भने मैले आलु खाइहालेँ, किन भन्दा नाइदर नरमा जहिले पनि हामीहरूले पछिल्लोतिरको सब्जेक्ट हेर्ने हो।
एउटा।
टिचर भनेको के हो? एउटा जनाउने शब्द हो। एउटा जनाउने शब्द भइसके पछाडि हामीहरूले यस भएको भब युज गर्छौँ, त्यही भएर मेरो यहाँनिर के भयो? इज भयो। कुरा सकिहाल्यो है।
Is.
अब यो चाहिँ हामीहरूले कङ्कर्डको क्लासमा पढिसकेका छौँ। My finger nails will be maybe need must cutting, they are so long भनेर भनेको छ। मेरा नङहरूलाई काट्नुपर्ने भएको छ, काट्न आवश्यक छ, तिनीहरू एकदम लामा भएका छन्। अब यहाँनिर चाहिँ कुन उत्तर मिल्छ होला त है? My finger nails
Need. Need.
need, किन भन्दा यहाँनिर हाम्रो आवश्यकता जनाइरहेको हो। यो त हामीहरूले टेन्सेटको क्वेसन्सहरू पढ्ने बेलामा पनि कुरा गरिरहेको थियौँ। My finger nails अब मस्ट कटिङ भन्ने चाहिँ हुँदैन है यहाँनिर। My finger nails need cutting हुन्छ, किन भन्दा यहाँनिर आवश्यकता जनाएको हो। यहाँनिर मेबी पनि हुँदैन। मेबी भनेको चाहिँ मेरा नङहरू काट्नु पर्ला भनेर भनेको, will be भनेको मेरा नङहरू काट्ने छु भनेर भनेको, मस्ट भनेको मेरा नङ काट्नै पर्छ भनेर भनेको है। काट्नै पर्छ भनेर यहाँनिर भन्न पाइँदैन, मेरा नङहरू काट्नु पर्ने भएका छन् भनेर भनेको, आवश्यकता जनाएको हो। त्यही भएर हामीले निड युज गर्ने। निड चाहिँ तपाईँहरूले देख्नु भएको छैन होला, तर यसको उत्तर चाहिँ निड नै हुन्छ। Suddenly the girl felt very disappointed and didn't know what do while she. मैले त ठ्याक्कै आन्सर भनिदिनु लाग्यो, फेरि यसमा त मिलाउनु हो भनेर रहेछ। यो प्रश्न हामीहरूलाई टेन्सबाट सोधेको हो। यहाँनिर एउटा मिस्टेक छ, जुन मिस्टेक चाहिँ यहाँनिर अब मेरो गुगल डक्सले नै मिलाइदिएर भनिसकेको छ। अब यसको उत्तर चाहिँ के हुन्छ होला त? अब उनी चाहिँ कुरिरहेकी थिइन्, उनी चाहिँ एकदमै स्याड फिल गरिरहेकी थिइन् र के गर्ने उनलाई थाहा थिएन जति बेला उनी कुरिरहेकी थिइन् भनेर भनेको। अब यसमा चाहिँ के हुन्छ होला त? यहाँनिर मिस्टेक के हो? यहाँनिर हाम्रो टेन्सबाट सोधेको प्रश्न, टेन्स भनेको काल हो, काल भइसके पछाडि चाहिँ यहाँनिर हाम्रो पास्ट र प्रेजेन्टको समस्या हो। अब यहाँनिर चाहिँ के होला त? अब मेरो चाहिँ यहाँनिर गुगल डक्सले यहाँनिर यो मिलाइदिइसके, यहाँनिर वाज वेटिङ हुन्छ होइन। यो त तपाईँहरूलाई इक्जाममा आएन भने पनि तपाईँहरूले यहाँनिर पहिला सुरुमा पढ्नु पऱ्यो। ई नम्बरमा आएको छ क्वेसनहरू। अब यहाँनिर बोल्डेड भब भनेर भनेको भनेपछि टेन्सको प्रश्न भन्ने बुझिहाल्नु पऱ्यो। अब यहाँनिर के भन्यो भन्दाखेरि अब भेरी डिसपोइन्टेड भनेर चाहिँ यहाँनिर पास्ट टेन्समा भन्ने अरे। अब डिडन्ट भनेको पनि हाम्रो पास्ट टेन्स हो, पास्ट टेन्स भनेर लेख्ने अरे। अनि सी is waiting भनेको त उनले कुरिरहेकी थिइन् भनेर त हाम्रो प्रेजेन्ट टेन्स भयो नि त, यो त लेख्न पाइन्छ त नि, पाइँदैन नि त, यो त हाम्रो फर्मेट नै होइन नि त। त्यही भएर सिम्पली मैले यसलाई वाज गराएँ। वाजको मिनिङ के भयो? उनले कुर्दै थिइन् भन्ने हुन्छ। सी is वेटिङको मिनिङ के हुन्छ? उनले कुर्दै छिन् भन्ने हुन्छ। कुर्दै छिन् भनेको अहिले वर्तमानको कुरा हो, कुर्दै थिइन् भनेको पास्टको कुरा हो। पुरै वाक्य पास्टमा छ, हामीहरूले यो लास्टको कुरालाई चाहिँ हामीले इज लेख्न पाइँदैन, वाज लेख्नु पर्यो, किन भन्दा यो कुरा हाम्रो पास्टमा भइरहेको छ। अब यो कुराको नियमहरू चाहिँ त्यही धेरै छैनन् होइन, हामीले यसको नियमहरू पढ्दाखेरि अब फर्दर कुराहरू बुझिहालिन्छ। अब एफ नम्बरमा जाऊँ, I am thankful for this. अब यो चाहिँ एकदमै खतरा खालको क्वेसन हो, यो जेरुन्डबाट सोधिरहेको हो यो क्वेसन। म चाहिँ एकदमै कृतज्ञ छु उनको आगमनमा भनेर भने हो। यहाँनिर चाहिँ हामीहरूले जुन भब दिएको छ त्यो भबमा आइएनजी थप्ने हो भने के भन्छ? नाम शब्द भन्छ। त्यस्तो नाम शब्दलाई के भनिन्छ? त्यस्तो नाम शब्दलाई के भनिन्छ? GERUND, gerund भनेर भनिन्छ। जेरुन्ड भनेको कुनै पनि भब शब्दमा जति बेला आइएनजी लाग्छ, आइएनजी लागे पछाडि त्यो चाहिँ नाम शब्द बनिदिन्छ, नाम शब्द भनेर बनिदिन्छ।
जेरुन्ड।
अब हिज भनेर भनिसके पछाडि चाहिँ उनको आगमन भन्नुपर्ने हो। आगमन भनेको चाहिँ आउने काम, आउने काम भनेको चाहिँ के हो? नाम शब्द हो। अब मैले चाहिँ के गर्नु पर्यो यहाँनिर? कमिङ भनेर लेख्नु पर्यो। कमिङ भनेको चाहिँ यहाँनिर भब होइन, जेरुन्ड हो है।
कमिङ लगाउनु पर्यो।
His coming भन्दाखेरि चाहिँ उनको आगमन भनेर भने हो। ए साँच्चै हामीलाई त यो धेरै दिमाग लगाउनै परेन नि त, यहाँ त यहाँनिर कोष्ठभित्र लेखाएको रहेछ त जेरुन्डबाट बनायो भनेपछि जेरुन्ड भने पछाडि त मलाई थाहा नै छ आइएनजी आएको भए त जेरुन्ड हुनै सक्दैन होइन। अब फर is to coming त मैले पक्कै पनि लेख्नुहुन्न, फर is coming लेख्नुहुन्छ, आन्सर मिलिहाल्यो है, लास्टै इजी हो त, जेरुन्डबाट पनि जाने हो। अब जी नम्बरमा जाऊँ, I had to work until midnight. ओहो यो प्रश्न त अस्तिको आएछ ल, यो क्वेसन त जसले पनि मिलाउँछ होला। I had to work until midnight, मलाई चाहिँ रातिसम्म काम गर्नुपर्ने थियो, म चाहिँ एकदमै थाकेको थिएँ। अब एउटा एप्रोप्रिएट कनेक्टिभ अथवा कनेक्टिभ भने पनि कन्जङ्सन भने पनि संयोजक युज गर भनेर भने है तपाईँहरूलाई। कनेक्टिभ युज गरे पनि कन्जङ्सन युज गरे पनि संयोजक युज गर तपाईँहरूलाई भनेर चाहिँ तपाईँहरूलाई भनिरहेको हो। अब यहाँनिर हेरौँ, यहाँनिर अब के हुन्छ होला यसको। मलाई चाहिँ रातिसम्म काम गर्नुपर्ने थियो, म धेरै थाकेको थिएँ।
Because हुन्छ दाइ।
अब because हुन्छ कि हुन्न हेरौँ है। अब because चाहिँ तिमीले लेख्यौ भने कसरी यो वाक्य लेख्छौ त्यो पनि राख्नु पर्ने, कन्जङ्सन कहाँनिर युज गर्छ भन्ने कुराले म्याटर गर्ने हो सबभन्दा बढी। तिमीले कसरी भन्छौ because राख्यौ भने यो वाक्यलाई भन त।
के अरे, I had to work until midnight because I was very tired.
अब यसलाई तिमीले नेपालीमा बदल्यौ भने म रातिसम्म काम गर्नुपर्ने थियो किन भन्दा म धेरै थाकेको थिएँ हुने भयो। अब यसरी चाहिँ मिल्दैन। अब तिमीले कसरी लेख्नु पर्यो भन्दाखेरि म रातिसम्म मलाई रातिसम्म काम गर्नु परेको थियो त्यसैले भनेर भन्दाखेरि तिमीले सो लेख्न पायौ।
दाइ टु हुन्छ।
तिमीले चाहिँ देयरफोर भनेर एकजनाले लेख्नु भएको थियो, देयरफोर लेख्न पायौ। अब unless I was very tired भनेर भनेको छन् एउटा बहिनीले। अनलेस भनेको चाहिँ म नथाकुन्जेलसम्म मैले काम गर्नु परेको थियो भनेर भन्न खोजेँ होला तिमीले। तर यसमा अलिकति कस्तो लाग्यो कि यो पढ्दाखेरि अलि मिल्छ कि मिल्दैन कि जस्तो लाग्यो, यो चाहिँ नयुज गर्न गर। अर्को भाइले भनेको पनि ठिक छ, मलाई रातिसम्म काम गर्नु परेको थियो, ए होइन साँच्चै मलाई चाहिँ रातिसम्म काम गर्नु परेको थियो तर म चाहिँ धेरै थाकेको थिएँ भनेर पनि भन्न पाइन्छ है। यहाँनिर बट पनि युज गर्न पाइन्छ। अब यसको उत्तर चाहिँ यहाँनिर हेरौँ कुन चाहिँ यहाँनिर मैले लेखेको छु। I had to work until midnight although I was very tired. मलाई रातिसम्म काम गर्नु परेको थियो, म धेरै थाकेको भए तापनि। तापनि आयो भने के युज गर्ने? जहिले पनि अल्दो युज गर्ने। यस विषयमा चाहिँ हामीहरूले मजासँग एउटा 1 घन्टा होइन 1.5 घन्टा चाहिँ हामीहरूले यहाँनिर यसको बारेमा चाहिँ पढेको छौँ। तपाईँहरूलाई चाहिँ यदि छ भने त्यो भिडियो क्लासलाई जोइन गर्न सक्नु। The hotel was very comfortable, we stayed there. Join the pair sentence using appropriate relative pronoun. Relative pronoun भनेको के हो? हु हुन्छ कि which हुन्छ कि हुज हुन्छ कि वेयर हुन्छ कि वेन हुन्छ कि होइन, यी शब्दहरू जोडेर चाहिँ हामीले यसको उत्तर लेख्नुपर्ने हो, दुईवटा वाक्य जोड्नुपर्ने हो। हामी बसेको होटल चाहिँ एकदमै कम्फर्टेबल, आरामदायी थियो, हामी त्यहाँ बस्यौँ। अब त्यो होटल जहाँ हामी बस्यौँ त्यो एकदमै आरामदायी थियो भनेर भनेको हो। अब यसमा चाहिँ कुन रिलेटिभ प्रोनाउन यहाँ लाग्छ होला?
Where?
Where लाग्छ। अब कसरी लाग्छ भन्ने कुरा म भन्छु है यहाँनिर।
Where Where?
कसरी लाग्छ भनेर भन्दाखेरि the hotel
Was where
where we stayed, the hotel पछाडि कमा लगाउनुपर्छ, the hotel where we stayed.
we stayed.
अब देयर लेख्ने कि नलेख्ने? देयर लेख्ने कि नलेख्ने?
नलेख्ने।
यहाँ पछाडि देयर कहाँ लेख्ने?
There लेख्ने।
देयर त लेख्ने भएन नि त, अनि लेख्नै पाइएन,
लेख्ने।
नलेख्ने।
देयर लेख्न पाइएन, देयर लेख्न पाइएन। किन पाइएन भनेर भन्दाखेरि वेयर लेखिसके पछाडि देयरको काम गरिहाल्यो नि त, अनि हामीले यहाँ देयर लेख्न पाइएन। The hotel where we stayed was very comfortable भनेर भने पछाडि हाम्रो दुईवटा वाक्य जोडिहाले, सजिलो भइहाल्यो। आई नम्बरमा जाऊँ, it is winter everything. अब यहाँनिर कुन हुन्छ होला? अब प्यासिभ फर्म चाहिँ युज गर्न भनेर भनेको छ। यस्तै सोध्यो भने तपाईँहरूलाई लटरी खुलिहाल्यो। यसरी सोध्नु भनेको सबभन्दा इजी तरिकाले सोध्नु हो। अब यो चाहिँ विन्टरको समय हो, जाडोको समय हो र सबै कुरा चाहिँ यहाँनिर हिउँमा ढाकिएको छ भनेर भनेको।
Are covered हुन्छ। Are covered.
एभ्रिथिङमा चाहिँ कहाँ आर लाग्छ? एभ्रिथिङमा त जहिले पनि हामीले एउटा मान्ने हो भनेर भने होइन मैले कङ्कर्डको नियममा। कङ्कर्डको नियम सम्झ न, एभ्रिथिङ आयो, समथिङ आयो होइन, समन आयो, समबडी आयो होइन, एभ्रिबडी आयो, यस्तो कुरा आयो भने त हामीहरू जहिले पनि एउटा चिज वस्तु मान्छौँ त्यसलाई भन्दाखेरि धेरै जस्तो सुनिन्छ। अब तिमीले एकचोटि कङ्कर्डको भिडियो फेरि हेर्नु पऱ्यो है, बिर्सिएछ कुराहरू, बिर्सनु हुँदैन। सामान्य सामान्य नियमहरू ग्रामरमा सबै क्वेसनहरू एउटाबाट अर्कोमा मिक्स माक्स भइरहेको हुन्छ, त्यही भएर एउटाको नियमले अर्को नियममा पनि काम गर्ने भएको भएर सबैको नियम जान्नुपर्छ। एभ्रिथिङ पछाडि हाम्रो के लाग्ने भयो? इज लाग्ने भयो। यो चाहिँ हाम्रो प्यासिभ सेन्टेन्स छ, त्यही भएर is covered with snow भन्ने चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो। अब he asked did she agree with me, यसलाई चाहिँ हामीहरूले वन्डर्ड भन्ने शब्दले इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्नेछ। हामीलाई यदि वन्डर्ड भनेर नतोकेको भए हामीले जे लेख्दा पनि हुन्थ्यो, तर हामीहरूले के गर्नुपर्नेछ यहाँनिर? हामीहरू चाहिँ वन्डर्ड बाहेक अरू केही युज गर्न पाएको छैनौँ है। He asked if भनेर लेख्ने पहिला सुरुमा है, he asked भन्न आएछ फेरि यहाँ त वन्डर लेखिदिएर नि त। He wondered भनेर लेख्ने, वन्डर्ड लेखिसके पछाडि आस्क ठाउँमा अब कमालाई हटाउने है, स्पेस लेखिदिएँ मैले यहाँनिर, इन्भर्टेड कमालाई पनि हटाउने। अब यसलाई कसरी गराउने त? यसको चाहिँ एउटा एकदम बवाल ट्रिक छ होइन। यो ट्रिक चाहिँ म तपाईँहरूलाई रिपोर्ट स्पिच पढ्ने दिनमा भन्छु, त्यति बेलासम्म चाहिँ सब्रका साथ बस्नुहोला। यो ट्रिक चाहिँ मैले 7 क्लासबाट युज गर्थेँ, मेरो कहिल्यै पनि बिग्रदैन थियो कि यो रिपोर्ट स्पिचको क्वेसन। मैले यो ट्रिक जानिसके पछाडि, यसभन्दा अगाडि चाहिँ म लास्टै कन्फ्युज हुन्थेँ, तर यो ट्रिक जान्नको लागि तपाईँहरूले पहिला सुरुमा टेन्स जानेको हुनुपर्छ। त्यही भएर टेन्सको लेक्चर हेर्ने बेलामा अब हामीहरूले टेन्स हेर्छौँ, टेन्स हेर्ने बेलामा चाहिँ तपाईँहरूले त्यो कुरा बुझ्नुभयो भने टेन्सवाला तरिका फलो गर्ने हो भने यसको आन्सर कहिल्यै पनि बिग्रिँदैन कि, कहिल्यै पनि बिग्रिँदैन। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। फेरि मैले एउटा क्वेसनलाई चाहिँ यसरी गर्ने हो भनेर भन्दैमा चाहिँ तपाईँहरूले जान्नुहुन्न। अब he wondered लेखेँ मैले, did she agree with मीको के हुन्छ? पहिला सुरुमा मैले डिड भने पछाडि यो यस नो क्वेसन हो, यस नो क्वेसन आइसके पछाडि मैले कि त डी कि त if use गर्छु कि त मैले वेदर युज गर्छु होइन, इफ अथवा वेदर युज गर्छु। वेदर चाहिँ अब तपाईँहरूले कन्फ्युज हुन्छ होला, इफ लेख्यो भने मिल्छ। If C, अब एग्री विथ मीमा चाहिँ के हुन्छ होला त यहाँनिर? एग्री विथ मी भनेको did she agree with me भनेको डिड भन्दा बित्तिकै पास्ट टेन्समा कुरा गरिरहेको छ। यदि हाम्रो पास्ट टेन्समा यदि यो दुईवटा इन्भर्टेड कमाभित्र पास्ट टेन्समा कुरा गरिरहेको छ भने हाम्रो नियमले के भन्छ, जुन मैले तपाईँहरूलाई पछाडि पढाउँछु, तर अहिले मैले यो कुरा भनिदिइहालेँ। पास्ट टेन्समा छ भने हामीहरूले पास्ट पर्फेक्ट टेन्समा लग्नुपर्ने हुन्छ। पास्ट टेन्समा चाहिँ हाम्रो सी एग्रिड भन्ने हुन्छ, पास्ट पर्फेक्टमा सी ह्याड एग्रिड भन्ने हुन्छ। अब मैले के गर्छु यहाँनिर, if she had agreed with me पछाडि मेरो आन्सर मिल्यो। अब यहाँनिर कमा लगाउनु, ए यसमा चाहिँ अब यो क्वेसन मार्क चाहिँ हुन्छ कि हुँदैन होला मलाई भन्नु त?
मीको ठाउँमा हिम हुन्छ होइन र?
हजुर, ए सरी सरी सरी, म चाहिँ फेरि यसमा चाहिँ हिम हुन्छ। हिम किन भयो भनेर भन्दाखेरि उसले सोध्या हो, उनलाई सोध्या हो, त्यही भएर चाहिँ यहाँनिर के हुने भयो भनेर भन्दाखेरि हिम हुने भयो। मैले चाहिँ यो ग्रामरको यो नियमतिर फोकस गर्दाखेरि यता यो बिर्सिएछ। अब यो कुरा मात्रै होइन, यहाँनिर अब जस्तै यहाँनिर अब तपाईँहरूलाई did she agree with me yesterday भनेर भन्यो भने चाहिँ यसको उत्तर के हुन्छ होला? को कोले बुझ्नु भएको? यसको उत्तर भन्नुभयो भने चाहिँ मैले तपाईँहरूले बुझ्नु भएको भन्ने बुझ्छु। यदि प्रश्नले चाहिँ did she agree with me yesterday भनेर सोध्यो भने मैले यहाँनिर she had agreed with him पछाडि चाहिँ मैले के लेख्छु होला त? फेरि अझ एउटा के कुरा थप्नुपर्ने होला, यहाँनिर मैले यस्टरडे लेख्छु होइन त?
The previous day.
That day.
के अरे That day भनेको त टुडे आयो भने that day बनाउने हो, टुडे आयो भने that day बनाउने हो।
That day.
मैले यहाँनिर के लेख्नुपर्छ? The previous day लेख्न पाउँछु, अघिल्लो दिन लेख्न पाउँछु होइन, कि त मैले चाहिँ यहाँनिर the day before भनेर लेख्न पाउँछु, the day before भनेर लेख्न पाउँछु। ल अर्को पनि सोध्छु मैले, did she agree with me today भनेर भन्यो भने के लेख्छु नि मैले?
That day.
That day भनेर लेख्छु, त्यो दिन भनेर भनेको हो है। मैले त्यही भएर यहाँनिर that day लेख्छु, THAT that day. अब मैले के क्वेसन सोध्न लागेको छु, अब मैले के प्रश्न सोध्दैछु भन्ने पनि तपाईँहरूलाई अफकोर्स थाहा होइन। अब मैले के सोध्दैछु, टुमोरो आयो भने के भन्छ भनेर सोध्छु म तपाईँहरूलाई अफकोर्स। अब यदि Tomorrow भनेर भन्यो भने the
The following day.
The following.
following day, the following day. तपाईँहरूले यस्तो शब्दहरू आयो भने चाहिँ तपाईँहरूले यसरी बनाउनु पर्यो। अब did she agree with me here भन्यो भने के हुन्छ नि फेरि?
There.
There हुन्छ। यो सजिता बहिनीले सब नियम पढाएर रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि अरू चाहिँ did she agree with me in these concerns भनेर भन्यो भने के हुन्छ नि यहाँनिर? जसले भन्दा पनि हुन्छ। इन these concerns भन्यो भने चाहिँ के हुन्छ नि यहाँनिर?
Those.
In those concerns है, इन those concerns. अनि त्यस पछाडि अरू पनि के के शब्दहरू छन् जुन हामीले त्यहाँनिर पढ्छौँ, अरू पनि छन् कि अब के? हजुर ल अब मैले यहाँनिर सम्झेको यति हो होइन, अरू चाहिँ हामीले अब यो रिपोर्ट स्पिचको नियम पढ्ने बेलामा हेरौँला। अब चाहिँ हामीहरूले कलेक्ट अल्टरनेटिभ युज गरेर अब भोकाबुलरी पढ्थ्यौँ। भोकाबुलरी तपाईँहरूलाई एकदम गाह्रो लाग्छ। अब तलका मध्ये कुनको चाहिँ इनिसियल भनेको के हो तपाईँहरूलाई, यो पनि तपाईँहरू सम्झाउनु है, फेरि तपाईँहरू झुकिनु होला, म यो कुरा मैले तपाईँहरूलाई अस्ति भन्न बिर्सेछु होइन। इनिसियल भनेको चाहिँ के हो भनेर भन्दाखेरि सुरुको भनेर भने हो, फाइनल भनेको चाहिँ लास्टको भनेर भने हो है। तपाईँहरूले आन्सर लेख्ने बेलामा पनि यतिकै लगाएर भन नि त हावाको तालमा। इनिसियल भनेको सुरुको, अनि त्यस पछाडि के भन्छ के अरे मेरो यो लाइभमा चाहिँ यो करेक्ट नै आइरह नि, मैले कसैले एकजनाले भनिदियो त, लाइभमा चाहिँ हाम्रो जे पढाइरहेको त्यही नै आइरहेको नि। हिजो चाहिँ मेरो स्क्रिनै स्टक भएर रहेछ होइन हिजोको पढाएको कुराहरू। लाइभ क्लासमा चाहिँ हाम्रो स्क्रिन देखिरह नि राम्रोसँग, प्रब्लम आइरहेन नि।
दाइ आइरहेछ आइरहेछ।
ल अब हेर, अब यहाँनिर तलका शब्दमध्ये इनिसियल भनेको के हो? डिफ्रेन्ट भनेको फरक भनेर भने हो, इनिसियल भनेको चाहिँ सुरुको भनेर भने हो होइन। अब इनिसियल भन्यो भने चाहिँ हामीले सुरुपट्टि उच्चारण गर्दाखेरि कुन फरक सुनिन्छ भनेर ख्याल गर्ने, फाइनल भनेर भन्यो भने चाहिँ लास्टतिर उच्चारण गर्दाखेरि कुन फरक सुनिन्छ भनेर ख्याल गर्ने। तलका मध्ये चाहिँ कुन फरक सुनिन्छ अब हेर्नुहोस् है। केएनआइटी भनेको के हो भन्नुहोस् त, यसको उच्चारण के हुन्छ? क्लासको कसैले भन्नुहोस् के हुन्छ यसको उच्चारण? के हुन्छ?
Neat.
Neat हुन्छ।
निट निट होला।
GNAW के हुन्छ भन त कसैले?
न।
न हुन्छ।
No.
GNASH के, त्यो GNAW चाहिँ ग्न हुँदैन है, न हुन्छ। अनि GNASH के हुन्छ?
Not
Nash.
North.
न्यास हुन्छ। अनि SNORE चाहिँ के हुन्छ?
Snow.
Ignore.
no.
Snore हुन्छ,
Nor.
Nor.
Snore हुन्छ है। अब चाहिँ यहाँनिर हेर्ने हो भने KNIT भन्दाखेरि निट आयो, न आयो। GNAW जुन, ए GNAW जुन होइन, GNAW न हुन्छ। GNAW भन्दाखेरि पनि न आयो। GNSS भन्दाखेरि पनि न्यास आयो। भने पछाडि हाम्रो सबैमा नआएको रहेछ। स्नोर भन्दाखेरि चाहिँ सुरुमा स आयो, त्यसैले चाहिँ हाम्रो यहाँनिर फरक सुरुमा चाहिँ उच्चारण गर्दाखेरि फरक सुनिने शब्द कुन रहेछ तलका मध्ये?
Snow.
Snore.
Snore रहेछ। अब एक्जाममा यसरी लेख्नुभयो भने तपाईँहरूको ठ्याक्क आन्सर आइहाल्यो।
Snow.
अब यस्तै तरिकाले चाहिँ यो उच्चारण गर्ने चाहिँ अलिकति ल्याङफ्याङ टाइपको हुनसक्छ होइन, अलिकति नबुझिने टाइपको हुनसक्छ कहिलेकाहीँ, नर्मल लजिक लगाएर गर्नु। They usually weed the flower beds and the water them in the morning. In this sentence the word water is in भनेर भनेको छ। उनीहरूले प्रत्येक दिन फ्लावरको बेड्सहरूलाई विड गर्छन् अनि वाटर गर्छन् भनेर भनेको। अब यहाँनिर विड र वाटर भन्ने दुईवटा शब्दहरू छन्। यसमा चाहिँ यो वाटर भन्ने छ भनेको के हो? वाटर भनेको तपाईँहरू सबैलाई थाहा छ, पानी भनेर भने हो। अब यो वाक्यमा चाहिँ वाटर भनेको नाउन हो कि, नाउन भनेको नाम शब्द, भर्ब भनेको क्रियापद हो कि, एडजेक्टिभ भनेको विशेषण हो कि, एडभर्ब भनेको क्रिया विशेषण हो, के हो त भनेर तपाईँहरूलाई क्वेसनले सोधेको छ। अब यसको उत्तर कसरी गर्ने त भन्नुहोस् त?
Adjective.
Adjective. पानी भनेको चाहिँ हाम्रो सरासर नर्मली दिमाग लगाउने हो भने के हुन्थ्यो? नाम शब्द हुन्थ्यो। तर यहाँनिर पढ्ने हो भने water them in the morning भनेको फुलमा पानी हाल्नु भनेर भने हो। त्यही भएर वाटर भन्ने शब्द हाम्रो यहाँनिर नाम शब्द होइन, यसमा क्रियापदको रूपमा काम गरिरहेको छ। सरासर हेर्ने हो भने अब तिमीले कसले भनेको थियो यहाँनिर एडजेक्टिभ भनेर? एडजेक्टिभ भनेको चाहिँ कस्तो भनेर भन्ने भने चाहिँ एडजेक्टिभ भनेर भने हो। वाटर भनेको कस्तो भन्ने प्रश्नको उत्तर देखाएर यहाँ दिएको छैन। उनीहरूले फुलमा पानी हाल्थे भनेर भन्दाखेरि कस्तो हाल्थे भनेर भने पो, राम्रो हाल्थे नराम्रो हाल्थे भनेर भने भए पो हामीले एडजेक्टिभ भन्थ्यौँ। अब पानी हाल्थे भन्दाखेरि त के हाल्थे भन्ने हुन्छ होइन, के भन्ने प्रश्नको उत्तर आयो भने नाम शब्द हुन्छ। तर यहाँनिर हेर्ने हो भने चाहिँ के गर्थे भनेर भन्दाखेरि उनीहरूले पानी हाल्थे भनेर भने हो। पानी हाल्नु भनेको एउटा सिङ्गो कन्सेप्ट चाहिँ यहाँनिर वाटरले बोकेको छ, त्यही भएर हाम्रो यसमा भर्ब हुन्छ यसको उत्तर है। यसको उत्तर भिआरभी भर्ब हुन्छ। बुझियो यो कुरा? बुझियो नि होइन? बुझियो कि नै?
सुन्नु न, यो लाइभ सकेपछि तपाईँको युट्युबमा रेकर्डेड भिडियो पाउँछ?
हजुर। रेगुलर भिडियो पाउँछ, रेगुलर भिडियो त तपाईँहरूको छुटेको क्लासहरूको पनि पाउँछ। Mister Thompson is really good at conjuring so much that people enjoy how his quick flips seem to make coins appear and disappear. In this sentence the word conjuring is similar in the meaning to भनेर भनेको छ। अब मिस्टर थम्सन चाहिँ एकदमै राम्रो छन्, मान्छेहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि उनले चाहिँ कोइन्सहरूलाई तल र माथि गरेर कतिखेर लुकाउने कतिखेर देखाउने गर्छन्। भने पछाडि यिनले यहाँनिर चाहिँ म्याजिक देखाइरहेको छन्। कन्जुरिङ भनेको तपाईँहरू हरर सिनेफाइल हुनुहुन्छ, तपाईँले मुभिजहरू मन पराउनुहुन्छ भने तपाईँहरूले the Conjuring 1, the Conjuring 2 भन्ने भूतको मुभिजहरू हेर्नु भएको होला। त्यस्तो बेलामा चाहिँ कन्जुरिङ भन्ने चाहिँ डरवाला भन्ने किसिमको हुन्थ्यो है। कन्जुरिङ भनेको डरवाला हो कि हररवाला शब्द हो कि जस्तो लाग्थ्यो। तर यहाँनिर चाहिँ यसको यो जुन वाक्यमा यहाँनिर आएको छ शब्द, अब सिक्काहरूलाई लुकाउने देखाउने भनेको त म्याजिक ट्रिक देखाउने हो नि त। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो, लजिक लगाउनु पर्यो। कोइन्स अपियर एन्ड Disappear भनेको यसमा सिक्काहरू देखाउने कतिखेर लुकाउने गर्थ्यो भने पछाडि यसको मिनिङ यहाँनिर डुइङ ट्रिक्स भन्ने हुँदो रहेछ।
Doing tricks.
यसको उत्तर हाम्रो के हुन्छ, कन्जुरिङको मिनिङ चाहिँ यो कन्टेक्स्टमा चाहिँ हाम्रो डुइङ ट्रिक्स भन्ने हुँदो रहेछ भनेर तपाईँहरूले लेख्नु। Choose the likely guide words for the word headword grunt भनेर भनेको छ। अब दाइ यो कसरी हो, हामीले त तपाईँले त मलाई यो दुईवटा डिक्सनरीको बिचमा पर्ने शब्द के हो भनेर सिकाउनु भएको थियो, यो त तपाईँले सिकाउनु भएन त भनेर तपाईँहरूले भन्नुहोला। तपाईँहरूलाई मैले यो पनि सिकाएको थिएँ है। अब राम र श्याम भन्ने दुईवटा शब्दको बिचमा के शब्द पर्छ भनेर भने भए तपाईँहरूले मजासँग लेखिदिनुहुन्थ्यो डिक्सनरीमा कुन पहिला आउँछ पछाडि आउँछ। तर ग्रन्ट भन्ने शब्दको हेडवर्ड लेख भन्यो भने तपाईँहरूले झुक्किनु भएन। ठ्याक्क हामीले यहाँनिर जुन आन्सर सोधेको त्यो आन्सर चाहिँ यहाँनिर क्वेसनमा आलेख, अनि जुन चाहिँ यहाँनिर क्वेसनमा दिएको त्यो चाहिँ हामीलाई आन्सरमा सोधेको हो। जस्तै अब ग्रन्ट भन्ने शब्द हेडवर्ड भन्दा बित्तिकै चाहिँ के हो, तपाईँहरूले ध्यानसँग सम्झाउनु होला। हेडवर्ड भनेको चाहिँ डिक्सनरीमा यो दिएको शब्द कुन दुईवटा शब्दको बिचमा पर्छ भनेर भनेको। यो कुरा मैले पढाइसकेको हो होइन, यो हेर्नको लागि त मैले तपाईँहरूलाई सिकाइसकेको हो। अब यसमा चाहिँ हेरौँ यहाँनिर ग्रन्ट भन्ने शब्द यो पनि इक्जाममा आउँछ होइन, त्यही भएर हेर्नु होला यसलाई। अब ग्रन्ट भनेर भने होइन, ग्रन्टमा चाहिँ अब GRUNT ग्रन्टमा चाहिँ पहिला सुरुमा ग्रज लेखा छ, ग्रन्जी लेखा छ। अब यो तपाईँहरूलाई हेर्न अफकोर्स आउँछ होला, मैले चाहिँ यो धेरै धेरै यसमा टाइम वेस्ट गर्दिनँ अहिले होइन। तपाईँहरूलाई यदि आउँदैन भने चाहिँ मलाई भन्नु होला, म चाहिँ तपाईँहरूलाई कुन भिडियोमा मैले यो कुरा पढाएको थिएँ, कसरी चाहिँ हेर्ने हो भन्ने कुरा म तपाईँहरूलाई पठाइदिन्छु। अहिले चाहिँ यहाँनिर समय धेरै गइसक्यो। अब ग्रफ र गार्ड भन्ने दुईवटा शब्दको बिचमा चाहिँ डिक्सनरीमा यो ग्रन्ट भन्ने शब्द पर्दो रहेछ। यो कसरी हेर्ने हो भन्ने तपाईँहरूलाई हेर्नु छ भने मलाई चाहिँ भिडियो माग्नु होला कहाँ कसरी हेर्ने हो भन्ने, अनि त्यहाँ पछाडि हामीले यो कुरा गरौँला। The argument between the two friends continued for long, but finally one of them gave in as his point sounded too weak. In the sentence the phrase gave in is close in meaning to भनेर भनेको छ। उनीहरूको बिचमा जुन आर्ग्युमेन्ट चलिरहेको थियो त्यो आर्ग्युमेन्ट चाहिँ धेरै समयसम्म चल्यो, तर फाइनली चाहिँ एउटा मान्छेले के गर्यो भनेर भन्दाखेरि चाहिँ केही केही गर्यो। अब त्यो गेभ इन भन्ने शब्दको मिनिङ यहाँनिर तपाईँहरूलाई भन्न भने हो, के हुन्छ होला यहाँनिर मिनिङ पढ्दाखेरि के हुन्छ होला? हजुर,
एडमिटेड।
एडमिटेड भन्ने हुन्छ। गेभ इन भनेको के हो त भनेर भन्दाखेरि पहिला सुरुमा चाहिँ उसले अर्को मान्छेले बोलेको कुराहरूलाई चाहिँ उसले स्वीकार गरिरहेको थिएन, तर अन्तिममा चाहिँ उसको आर्गुमेन्ट्सहरू एकदम कमजोर भइसके पछाडि उसले फाइनली एडमिट गर्यो। एडमिट गर्यो भनेको चाहिँ आफ्नो जुन कमजोरी छ, आफ्नो जुन विक आर्गुमेन्ट छ त्यसलाई चाहिँ उसले स्वीकार्यो। त्यही भएर यसमा चाहिँ गेभ इन भन्ने शब्दको मिनिङ हुन्छ एडमिट। अब यो कसरी जान्ने हो दाइ भनेर भन्नुभयो तपाईँले, यो जान्नको लागि चाहिँ तपाईँको कक्षा 1 देखि चाहिँ तपाईँहरूले इङ्ग्लिस कसरी पढ्नु भएको छ भन्ने कुरा चाहिँ हो यहाँनिर आउन। अब यस्ता केही केही शब्दहरूको मिनिङ जुन चाहिँ होइन, जस्तै गेभ इन भनेको, कल्ड अफ भनेको, ब्रोक डाउन भनेको, यस्ता जुन शब्दहरू छन्, दुईवटा शब्दहरू ठ्याक्क आएको छन् प्रिपोजिसन जोडेर, अनि तिनीहरूको मिनिङ अर्कै हुन्छ। यिनको लिस्ट चाहिँ म तपाईँहरूलाई पठाइदिउँला ग्रुपमा होइन, एकजनाले सम्झाउनु होला। जस्तै गेभ इनको मिनिङ चाहिँ एडमिट हुन्छ भनेर त लाइक नजानेको मान्छेले त सपनामा पनि सोच्न सक्दैन नि त, गेभ भनेको दिनु हो, अब के भने हो यो जस्तो लाग्छ। यस्ता थुप्रै शब्दहरू छन्, ती शब्दहरू तपाईँहरूले पढेर जाँदाखेरि बाइचान्स कुनै कुनै ट्याक्क मिलिदियो भने होइन तपाईँलाई एकदम लटरी भइहाल्यो इक्जाममा, एक मार्क्स आइहाल्यो। इक्जाममा त एक मार्कले पनि पास फेलको सवाल हुन्छ, ए प्लस आउँछ कि ए आउँछ कि बी प्लस आउँछ कि बी आउँछ भन्ने सवाल हुन्छ। त्यही भएर चाहिँ त्यो गरेर जानु होला।